2079 साल चैत्र 3 गते तदनुसार 17 मार्च सन् 2023 का दिन नेपालको संविधान भाग 6 धारा 69 को व्यवस्था अनुरूप उपराष्ट्रपति पदको निर्वाचन एवं मतगणना कार्य सम्पन्न भई दिनेश कुमार थपलियाज्यूलाई आसन ग्रहण गरिदिनका लागि म सविनय निवेदन गर्दछु। यसैगरी निर्वाचन आयुक्त मान्य श्री रामप्रसाद भण्डारीज्यूलाई आसन ग्रहण गरिदिनका लागि म सविनय निवेदन गर्दछु। यसैगरी निर्वाचन आयोगका सचिव श्री गोकर्ण उपराष्ट्रपति पदका उम्मेद्वार मान्य श्री प्रतिनिधि मान्य श्री महेश कुमार बर्तौलाज्यूलाई आसन ग्रहण गरिदिनका लागि म सविनय निवेदन गर्दछु। यसैगरी उपराष्ट्रपति पदका उम्मेद्वार श्री परिमला कुमारीज्यूका निर्वाचन प्रतिनिधि मान्य श्री दीपक कार्कीज्यूलाई आसन ग्रहण गरिदिनका लागि म सविनय निवेदन गर्दछु। उपराष्ट्रपति पदको निर्वाचनको मत निर्वाचन अधिकृत श्री महेश शर्मा पौडेलज्यूलाई। यसैगरी निर्वाचन प्रतिनिधिहरू श्री दीपक कार्कीज्यू र श्री करुणाकर मल्लिकज्यूलाई पनि उपराष्ट्रपतिज्यूलाई बधाई शुभकामना प्रदान गरिदिनका लागि म हजुर समक्ष आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। राष्ट्रपति वा उपराष्ट्रपति पदमा निर्वाचित भएको उम्मेद्वारलाई आयोगले तोकिए बमोजिमको प्रमाणपत्र दिने प्रमाणपत्र मिति 2079 12 3 मा भएको उपराष्ट्रपति पदको निर्वाचनमा राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन मान्य श्री रामप्रसाद भण्डारीज्यूलाई पनि म सविनय निवेदन गर्दछु। यसैगरी निर्वाचन आयोगका मान्य डाक्टर श्री जानकी कुमारी तुलाधरज्यूलाई पनि सविनय निवेदन गर्दछु। मान्य श्री सगन शमशेर जबराज्यूलाई पनि म सविनय निवेदन गर्दछु। प्रमाणपत्र वितरण सभा समापन गरिदिन हुन कार्यक्रमका अध्यक्ष तथा निर्वाचन अधिकृत श्री महेश शर्मा पौडेलज्यूलाई सादर।
अब तिनीहरूले बधाई दिन्छन्, त्यो हेर्ने हामी एकछिन बसेर 4-5 मिनटपछि, अनि तिनीहरूलाई जाऊ भन्नुपर्छ अनि खिच्ने हो। बरु हामी चाहिँ घाटघुट नगरौँ, यहाँ अगाडि। हेर बच्चा बच्ची पनि आउनु पर्छ, बिचरा कति गाह्रो भयो होला। के हेर्न आउनु भएको होला? कति हो? फेसबुकमा हालेर हाम्रो कतामा हालेर राजनीतिक पैसा कमाउनलाई पनि अगाडि हाल्नु। अब
यता यता सर।
तपाईँको तार छ दिदी, अलिक आगो।